महिलाहरूको फेसन कस्तो छ सारी चोली ए बिर्सेको जस्तो छ लाइछौ बेस।
जस्तो छ माथि टाइट पाइट ए 6 इन्चको हिलमाथि लाइछौ बेसन।
माथि थियो क्या मेरो
अब
पाको गाइस, पाको मिठो मिठो तातो तातो दामी खालको। जिन्दगीदेखि अब खुसी नै पार भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले।
कस्तो पकाइछ त नि, भयङ्कर छ नि त। ए जुसी टाइपको चट्ट बनाएर मासु।
मम्मी कहाँ हुनुहुन्छ?
केटीले जुठुवारीहरू चाहिँ अब हाम्रो खाने बेला हुन थालेको छ।
स्वेटर ज्याकेट लगाएर आउँछु भने।
यतातिर पाक्दैछ गाइस, हेर्नुहोस् है, यस्तो रमाइलो कुरो।
हजुर,
बिहा भयो कि भएन?
बिहा भयो नि छोरो भएको,
बिहे भएर नै अब
अर्को बिहा के, अर्को बिहा,
एउटा छोरो बिहा अर्को त भएको थिएन।
अर्को भएको छैन, अब गर्नु पर्ला बिस्तारै।
अर्को दोस्रो बिहा नगर्ने के? नत्र यहाँ यसो भन्नु पऱ्यो नि त केटीहरू धेरैजना।
मलाई त कस्तो जाडो हुन्छ त्यो अर्को जाति ला हुन्छ,
चिया खानुपर्छ है।
चिया बसालेको छ। ठुलोबालाई चिया नखाने भएर मैले दुध दिइसकेँ।
कस्तो जाडो हुन्छ यो त।
ठुलो चाहिँ रङ खानुहुन्न है।
ठुलोबाले रङ नखाने भएर मैले दुध दिएको ठुलोबालाई। मिठो छ दुध, बाबाले मिठो।
मिठो रहेछ।
ठुलोबालाई के
राम्रो मिठो गाई किनेर ल्याएको अरे।
यो मैले किनेर ल्याएको गाई हो, मैले दिएको। फेरि यहाँ चाहिँ चिया पाक्दैछ हाम्रो।
ल हाम्रो फुलबारी आइपुग्नु भएको छ। म पनि अब हेर्नुहोस् यहाँ मेरो रूप हेर्नुहोस्। अब मलाई आफ्नै गाउँले पनि चिन्दैनन्।
लुगा फेरेको? ट्राउजर ज्याकेट चाहिँ नफेरेको?
लुगा फेरै, ट्राउजर फेरि, टी सर्ट फेरि,
ए नर्थ फेसको टी सर्ट
अनि दिनभरि परेड खेलेको मान्छे अनि कस्तो हुन्छ।
माटोमा है।
अब चिया खानु पर्यो, साह्रै जाडो भयो आज त मलाई त। अब आगो नि फुक्छु एकछिनमा।
म पनि जाडो भएको
अब खानु पर्यो, पकाउनु पर्यो, कस्तो गाह्रो छ मलाई, हे भगवान् जाडो।
ल हस् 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 ल।
बल्ल बल्ल आराम भयो अहिले। यस्तो आतेश भयो मलाई त। बाख्रा खोज्न नि कुदेको छु, मान्छेहरू मातेको लडेका छन्, कोही उठाएको छु है। ए अहिले म अर्को भिडियो खिचिदिन्छु।
कैलाश अङ्कल
अनि अब सामान प्याक गर्नु पर्यो, पठाउनु पर्यो।
ज्याकेट त काइदाको छ त है। ड्याडी बाउ छोराकै सेट ऊ हो क्या हो, म्याचिङ म्याचिङ ट्विनिङ।
हो नि,
भोलि यो ज्याकेट लाएर बाउ छोराले टिकटक बनाउनु पर्छ है एउटा, ढाका टोपी लाएर नाचेर।
पर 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 हाम्रा त बाजेको पालामा भन्ने।
मम्मीलाई नि बिचमा नचाएर है, मम्मीलाई नि बिचमा नचाउनु पर्छ है भोलि चाहिँ।
मम्मीलाई आज हिजै मैले नचाउँछु भनेको थिएँ।
मम्मी हुन्छ नाच्छु।
हेर्ने आउँदै आउँदै म नाचेको।
हजुर हो, ठिक ठिक।
मेरो चाहिँ भोलि है नाच्नु।
ल भोलि नाच्ने,
ठुलुबा ठुलुबा खोइ त दुध खाइसक्छु?
ए छ छ
ए म त फेरि कपै देखिनँ अनि।
ठुलो भएर मैले नाच्ने भोलि बाहिर हुन्छ।
भइहाल्छ नि,
ल भोलि म नचाउँछु।
ल ढाका टोपी लाएर चट्ट परेर भोलि नाच्नुपर्छ है ल। हाम्रो चाहिँ इभिनिङ टी होइन त, साँझ भन्दा पनि 6-7 बज्न लागिसक्यो होला।
यो साँझको चिया हो, यसपछि खाना खाने हो, यसपछि खाना खाने हो।
7 बजेको।
आज हाम्रो अर्कै मिठो चिज पाक्दैछ नि त, अघि भिडियोमा देखिसक्नु भएको छ।
पाक्दैछ, बबाल पाक्दैछ हाम्रो। ल हाम्रो आज सुस्मिता बहिनीको, सुस्मिता कार्की बहिनीको स्पर्तन खाँदैछौँ हामी, बनाउँदैछौँ है। हाम्रो रामेछापको चुल्हामा पाक्दैछ यो चाहिँ, फेरि काठमाडौँको चुल्हामा होइन।
यो पनि
यो हो स्पर्तन कम्पनीको हाम्रो सुस्मिता कार्की बहिनीको। ल अब यति भने यस्तो भयो होला नि विज्ञापन है। ठिक छ ठिक छ, ल धन्यवाद छ बहिनीलाई। आम्मामा पापड खाने त केटी पो रहेछ त यहाँ त, को है फेरि यस्ती। हैट अब यसले जुठुवारीहरू चाहिँ के खानु, प्राउनमा त केटीले जुठुवारीहरू चाहिँ।
मम्मी कहाँ हुनुहुन्छ?
स्वेटर ज्याकेट लगाएर आउँछु भने।
अब हाम्रो खाने बेला हुन थालेको छ। यतातिर पाक्दैछ गाइस, हेर्नुहोस् है, यस्तो रमाइलो कुरो। जति हेऱ्यो त्यति रमाइलो लाग्ने त्यही छ मलाई त होइन। जाडो मनाउँदैछु म अहिले रामेछापतिर बसेर।
जाडो मनाउने भयो, बुवा मम्मीलाई पनि खुवाउने भयो।
जाडो पनि मनाउने, बा आमालाई नि खुवाउने, ठुलोबालाई नि खुवाउने, सबैलाई खुवाउने, गाउँ आउने रमाइलो गर्ने, नाच्ने गाउने रमाइलो गर्ने, यही हो। लु खाँदै गर्नु त, म त उताबाट ल्याइहाल्छु नि एउटा प्राउन एउटा पापड।
कोहीले अलिक पापा भन्छ।
हजुर यो चाहिँ नि अर्को कम्पनीको, राम्रो कम्पनीको। कस्तो छ
दामी छिटो।
ल हामीले सबैलाई खुवायौँ है सुस्मिता बहिनी, भनिदिएको छौँ, कमेन्ट लेख्नु।
यो जडीबुटी हो, जडीबुटी हो।
यार्सा गुम्बा, यार्सा गुम्बा जस्तै छ त है।
यार्सा गुम्बा जस्तो सेम छ देख्दा चाहिँ, तर यसको नाम हो तिनतले।
अनि कहाँ कहाँबाट पाइन्छ यो? कहाँ पाइन्छ?
यो अलि हाम्रोभन्दा अलि लेफ्ट साइडमा पाइन्छ, जङ्गलतिर खोज्न जानुपर्छ, खन्नुपर्छ। यो
ड्याडीलाई यो के गर्न चाहिएको खासमा?
कहिले काहीँ चोट लाग्यो भने काम दिन्छ।
यसलाई पिनेर लाउने कि?
घोटेर लाउने।
अनि
कस्तो चोट? काटेको चोट कि?
काटेको चोट, काटेको चोट।
ठिक हुन्छ, छिटो निको हुन्छ?
एकदम छिटो जोड्छ।
यो हामीलाई औषधि ल्याइदिने चाहिँ हाम्रो दाइ हो। दाइले चट्ट औषधि लिएर मात्रै आउँछु भनेर कति दिनदेखि आउनुभएको रहेछ, आज औषधि लिएर आउनुहुन्छ।
एक महिना जति भयो होला, अझै बढी भयो होला।
ड्याडीले औषध नलिएसम्म यहाँ नआउनु भनेको थियो र?
भनेको थिएन।
दाइको बिहा भयो?
उनले
हजुर
बिहा भयो कि भएन?
बिहा भएर छोरो भएको
बिहे भएर नै अब
अर्को बिहा के?
एउटा छोरो
अर्को बिहा,
अर्को भएको छैन,
बिहा अर्को त भएको थिएन।
अर्को दोस्रो बिहा नगर्ने
अब गर्नु पर्ला बिस्तारै।
कि नत्र यहाँ यसो भन्नु पऱ्यो नि त, केटीहरू धेरैजना केटीहरूले हेर्नुहुन्छ।
हजुर
हाम्रो दाइ एकदम मेहनती हुनुहुन्छ, उहाँलाई एउटा राम्री केटी चाहियो है। ल
बिस्तारै।
बिस्तारी हो, ल ठिक छ।
हजुर
मान्छे मेरो निम्ति उहाँ पुग्छ
अब
पाको गाइस, पाको मिठो मिठो तातो तातो दामी खालको
40 लाख कमाना होला कि चाहिन्छ।
खाउँ है।
खाउँ खाउँ।
बस्ने गाडी हो, अलिकति मिलाएर गइगयो गाडी।
लु खाउँ।
खोइ।
यहाँ दिन्छु नि।
खाने
किन?
मासु हो
खानुहुन्न?
हो र?
किन?
एक पिस पनि खानुहुन्न?
नखाऊ।
जुरो परेको हो कि?
होइन, मनै पर्दैन मासु
ल
लौ मासु खाने दाजुभाइ घरमा आएर मासु मन पर्दैन भन्नुहुन्छ अनि एक पिस पनि नखाने?
हो। होइन पनि नखाने,
खाँदै कहिले नखाने हो कि हो?
सन्चो हुँदैन कि मन पर्दैन के भयो?
मन नपर्ने।
ए मनै नपरेपछि त अब खसीको नि खानुहुन्न?
बर्बाद भइगएको छ नि। खानु खानु ल।
एक पिस त चाख्नु भएको भए हुन्थ्यो, यहाँ हाम्रो घरको पो मन पर्थ्यो कि।
होइन होइन नखाने हजुर।
खाँदै नखाने? हेत्तेरिका बर्बाद भयो।
उसलाई चिया थपिदिउँ त्यसो भए।
चिया यहाँ अलिकति छ क्यारे,
नुन चल्दैन
चिया थपिदिन्छु म चिया।
ल
मलाई पनि चिया र मासु खान मन लागेको थियो, अब चिया पकाइदिएन, आज मासु मात्रै खानु पऱ्यो।
अहिले जाँड जस्तो मासु खानु लाग्छ।
अब दाइ मासु नखाने, मात्रै मासु खानु पऱ्यो। कस्तो मासु खानेको र मासु नखानेको भेट भयो त आज।
ठिकै छ।
कति ठुलो मिठो छ?
एकदम मिठो, राम्रो मिठो।
कस्तो ड्याडी? मम्मी कस्तो छ? लु
मलाई त भन्नै पर्दैन कति मिठो छ भनेर, खुवाइदिएकै थाहा हुन्छ। ए दामी छ।
अझ मोल्न ढिला भएर है।
अब चाहिँ सकियो यताको चाहिँ। यहाँ चाहिँ पाक्दैछ, यहाँ पनि पाक्दैछ। कस्तो पकाइछ त नि, भयङ्कर छ नि त। ए जुसी टाइपको चट्ट बनाएर मासु। मासु मिठो हुनलाई पिस नै राम्रो चाहिन्छ मलाई चाहिँ, तर यो पिस चाहिँ कोही ठुला कोही सानाहरू छन्। गाउँतिर काट्ने यस्तै हो। त्यसमाथि नि अब हाम्रो महिला दिदीबहिनीले हुन त हामीले काठमाडौँ मासु खाने ठाउँमा पनि दिदीबहिनी नै हुनुहुन्छ, तर खतरा काट्नुहुन्छ उहाँले चाहिँ। खाउँ है ड्याडी खाउँ। मासु खाने बेला बोल्नु हुँदैन भनेर त गरिहाल्नु भयो। खाउँ है ड्याडी खाउँ भनेको केही भन्नुहुन्न, प्रतिक्रिया नै दिनु भएन। ठुलो एक पिस खाउँ है अब, एकै पिस।
नखानु म त नखाने, नखाने, म त नखाने,
ए मासु खाउँ भन्दा नि कस्तो नखाने नखाने हो र?
मासु त नखाने। म त अब केही नखाने, खाएर आएको भात खाएर नआएको भए म खाइदिन्थेँ, जुम्मै खाइदिन्थेँ कडा कुरो।
ए कडा कुरो गफै दिनुभयो।
अरे गफ होइन, मैले खाइरहेको दुई थाल खाइसकेँ, अनि को पनि खाएँ त है।
हामी चाहिँ खाँदैछौँ, ठुलोबालाई चाहिँ पुग्यो अरे।
कस्तो कुरा गरेको है अहिले खान्छ भने यो गरम गुरुम खाएर हुन्छ, खान्छ भने आफूले पेटमा पत्नी गरेर खानु पर्यो, अनि टाट्टु खाएर त अनि कहाँ हुन्छ त।
हजुर पुग्यो त्यसो भए।
अब भोलि पर्सि म दुई थाल खाइदिन्छु, त्यो पकाएको कति किलो ल्याउँछु त्यति किलो म टाट्टु खाइदिन्छु, 2 किलोदेखि 3 किलो त ल्याउला नि ल्यायो भने।
हस् हस् हस्।
त्यसै गरौँला एक दिन।
छोटुवाले कराकुटु खान्छु भन्नुभयो भने 5 किलो ल्याउन सक्छौँ नि।
5 किलो त खान्न नि, एक किलो त खाइदिन्छु।
हजुर
ल एक किलो चाहिँ खाइदियो भने म खाइदिन्छु, यस्तो बनाइदियो भने झोलाएर चाहिँ खाइँदैन।
3 किलो चाहिँ म खान्छु।
म त खान्न, 1 किलो खान्छु।
तर यसरी भन्दा पनि यो बाहिर कोटिङ नै नगर्ने, मासु मात्रै तेलमा हाल्ने, निकाल्ने।
त्यसलाई झन् पोल्ने।
पोलेर धेरै खाइन्छ।
अलिकति राख्नु पर्ने नि झिरमाउनु र पोल्नलाई छुट्टै स्वाद हुन्थ्यो नि।
बिर्स्यो त।
ए
सेक्को बनाउनु हुन्थ्यो नि। अब मासु सकियो, भर्खर पो याद भयो हामी अब आगो ताप्छौँ भनेर। यसरी नि मिठो छ।
मिठो छ क्या, कस्तो मिठो छ, कस्तो मिठो छ।
हजुर।
एउटा खाइदियो न।
ल ल, खाने भए म खाइहाल्छु नि।
नखाने भयो।
पाक्दै गरेको एउटा खाइछु है त।
ल, म त कुनै पनि खान्न।
एउटा खानुपर्छ।
अरू चाहिँ कर नगर्नु, बसौँ बरु।
बसौँ बरु कर नगरौँ।
कर
धेरै कर गरेर म उठेर हिँड्छु जस्तो कुरो पो गर्छ त।
ल हस् हस्।
होइन, हो नि,
खाना कर गर्दा नि उठेर हिँड्छ नि त, खाइदिने हो नि ठुलो।
होइन। आफूले पत्तै पत्तै भने खानै सकिँदैन भने खाएर हुन्छ।
हो ल
त्यो नि हो, फेरि भोलि बिहान
बिमारी भोलि बिमारी भइहाल्यो भने पनि खाएर हुन्छ नि। बुढाबुढीको जिउ हुन्छ, अब केटीकेटी पनि हुन्छ।
ल ल ल, ठिक छ। ल
अब खाउन्जेल खा खा भने भोलिपल्ट
भनेपछि तपाईँलाई हस्पिटल पुर्याइदिन्छु नि त म।
त्यो काले काले खान्छ नि, त बट बट पार्छ नि।
ल अब हाम्रो आजको खानपिन सकेर बाहिरको तापक्रम बढाउने काम भइरहेछ।
हस्पिटल पुरामा
मेरो अनुहार देख्नुभएको छैन होला, ठिकै छ। मेरो अनुहार यसमा नदेखे पनि आवाजले चिनिहाल्नुहुन्छ। म विवश बस्नेत हो। लाइक कमेन्ट सब्सक्राइब भन्ने कुरो चाहिँ नबिर्सिनु होला। अब यी यस्तै त हो नि, हामी गाउँले मान्छे, गाउँले जिन्दगी, जाडामा आगो ताप्नु पऱ्यो नि त।
घरमा आउँदा
यस्तै हो, शिरमा रातो रिबन दुखी जीवन हो। आगो तापेर जाडो भगाउनु परेको छ।
दुखी छैनौँ हामी, सुखी छौँ, सुखी छौँ। ए हामी त सुखी सुखी आनन्दले टक्क आगो ताप्ने, घुमाइ घुमाइ।
होइन, गीत चाहिँ त्यस्तो छ नि त।
हजुर। शिरमा रातो रिबन दुखी जीवन गाइदिनु त ड्याडी एउटा। जस्तो तिमीलाई लाली फुल पानीको तिर्सना, उस्तै मलाई तिम्रो माया छ।
के हो
ड्याडी मम्मीको लागि त्यो गीत गाइदिनु न।
मम्मीको लागि,
जस्तो मलाई लालो फुल पानीको तिर्सना, उस्तै मलाई तिम्रो माया छ भन्ने मम्मीको लागि।
मम्मीको लागि हो चाहिँ
मम्मीको लागि अस्ति नै गाइहालेँ नि, रैया सानीको।
रैया चाँदीको, रैया चाँदीको।
चाँदीको
रैया भनेको चाहिँ यस्तो काँडा उम्रेको हात खुट्टामा लाउने हुँदो रहेछ चुरा।
ए त्यो त उसले मात्रै लाउँछ नि, त्यो त काँचै डल्लो भएर आउँछ खारेको हुँदैन।
ल हामीले चाहिँ आज नयाँ मोइस्चराइजर लायौँ।
मोइस्चराइजर,
यस्तो काँचो तर, काँचको दुधको तर निकालेर टक्क हात खुट्टा हातमा र मुखमा लायौँ।
काँचो दुधको तर, नतताएको दुधको तर सबै लगायो।
सबैजना चिल्ला भयौँ। ए हात देखाउनु
भगत
एकदम नरम हुन्छ यो।
त, ऊ चिल्लो बनाउनु भएको छ सबैको हात हेरौँ ल।
एकदम एकदम चिल्ला चिल्ला।
ए आम्मामा चिल्ला ल।
मेरो सबभन्दा नराम्रो हो।
पुरै पाक्नु
मेरो नराम्रो मात्र
बिमना सेता रहेछ, मेरो रातो छ नि।
ए राता र सेता ल
आगो तापेपछि रातो भइहाल्छ।
हो रहेछ।
हो रहेछ। ड्याडीको खै कतिको चिल्लो छ चिल्ला।
मेरो तर
मेरो चाहिँ फुस्रा भएछन्,
ठुलो
झन् मेरो
ठुल्बाको नि छन्।
खै हात हेरौँ, मेरो यतापट्टि रातो छ सेतो छ, यता हेरौँ न।
मेरो रातो छ।
भन्दा सेतो
आमा छोराको धेरै रातो छ।
मेरो कति रातो।
आमा छोराको राता नि,
राता राता टी ज्याकेट पनि त रातो खाने लगाएको।
आमा छोरा ए त्यसो भएर हो।
राता नि लुगा नि त मिल्यो नि आमा छोराको। ल एउटा गीत गाइदिनु ड्याडी, त्यसो भए एउटा गीत गाइदिनु।
के गाउनु र अब, गीत त छैन मलाई, के गाउनु।
16 वर्षे उमेरैमा
मै पनि झिल्के हुँदो हुँ
अहिले पो बुढो भइयो, हा हा हा, अहिले पो बुढो भइयो र। कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मावली, नानी त रहेछौ हाम्रै दावा, हा हा हा, नानी त रहेछौ हाम्रै दावली।
गाउँले भन्छ बिहा गरेको।
यो नानीको शिरको निला कमल फुल फुल्यो, मग मग चल्यो बासना, हा हा मग मग
शिरैमा
ठुलो ताली बजाइछ, ताली
चल्यो बासना।
ताली बजाउँदै
नानी तिम्रो शिरको फुल चोखो छ कि चोखो छ, त्यो फुल लाउने मलाई धोको छ, हो त्यो फुल लाउने मलाई धोको छ।
मम्मी ताली बजाइछ।
खोइ त नि गीत सकियो।
नाच्नु चाहिँ बिरालो होला।
ल अर्को पनि।
अर्को एउटा के भन्नु, यो नानीको शिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना, अङ्कुशले तानौ कि झटारोले हानौ कि नानीको सिरमै मोहनी। हामी पनि रिसिमको तिमी पनि रिसिमको, लगाइदेऊ माया एकै किसिमको।
अर्को के अरे सल्यान
पालुङटारको गोरुले सल्यान गाउँको बिउ खायो, कान्छी ल्याउँदा जेठी जिल खायो।
ल्याउनु है ल्याउनु,
ल्याउनु है ल्याउनु भन्नुहुन्छ, मम्मीको रिप्लाई चाहिँ गीतमा आएन।
ड्याडीले कान्छी ल्याइसक्छ त, कान्छीले त जेठी चिल खाएर के।
ल्याएर ल्याएर पनि पस्न
हो र
अनि मम्मी कान्छी होइन त,
सक्नुहुन्छ।
कहिले?
मम्मी कान्छी हो नि।
नामै कान्छी होइन त मम्मीको।
अब
ड्याडीलाई आउने गीत चाहिँ के छ?
ड्याडीले आउने एउटा गीत ल। ड्याडी पहिला ओह्राली लागेको आउनुहुन्थ्यो, आजकल बिर्सिनु भएको छ।
ड्याडी उकालो लागिरहेको छ अनि।
ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले।
ड्याडीले ओ लास्टको चाहिँ आयो है।
ओहो
ड्याडीले नगाएको धेरै भएछ नि त, बिर्सिनु भएछ झनै।
अलि पारा
ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले।
चाहिँ हो रहेछ। हो।
मुहार राम्रो शिरिष जस्तो जुन तारा हार खाएको, त्यो जोडी देख्दा सबैले भन्थे ईश्वरकै वर पाएको। दुई चार दिनको त्यो मृग तृष्णा के देख्नु पर्यो नि, के देख्नु पर्यो नि। झिरैमा उनेको माछी झैँ हाल भो, जिन्दगीदेखि अब खुसी नै पार भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले।
वाउ ल बवाल छ ल।
आज आयो है बाउ छोराको आयो ल।
मलाई गीत सबै आउँदैन नि त।
ठुलो बाबालाई नि मायाले छल गरेर क्या हो, मस्त सुन्नु है आज चाहिँ।
मस्त सुने अनि सुन्ने मान्छे नि त कहाँ हुन्छ त?
हो सुन्ने मान्छे छ।
उता आमा सुन्ने यता म सुन्ने, अनि एकजना उता
हो भिडियो खिच्ने।
दुईजना गीत गाउनु भएन भने त रमाइलो भएन नि।
हो
ए आज भोलि के आयो चलन बरको भन्दा, ए बधुको रचना
नाच्ने कम भए
लाइछौ बेसना, ए
आएको छैन।
ए लाइछौ बेसना, चिन्न नै नसक्ने लाइछौ फेसना।
लाइछौ बेसना, चिन्न नि नसक्ने आइछौ फेसना। ए
ए पुरुष जाति दुई चुल्ठा बाटेका महिला जति, ए थाई कट काटेका लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नै नसके
आहाइ लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछौ फेसना। यसलाई लाइछौ बेसना भन्नुपर्छ।
नचिनेर यति त टोलाइन भनिन्छ नि यसमा।
ए नचिनेर यति त टोलाइन झन्नै मैले, ए भाइ भनी बोलाइन लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने लाइछौ फेसना।
लाइछौ
ए कुरा गर्ने हो कति भाँती टाइट पाइट, ए 6 इन्चको हिलमाथि लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
फेसना चिन्न नि नसकिने लैजाउ फेसना। ए महिलाहरूको फेसन कस्तो छ सारी चोली ए बिर्सेको जस्तो छ लैजाउ फेसना।
जस्तो छ लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
ए लैजाउ फेसना चिन्न नि नसकिने लैजाउ फेसना।
ल गुड नाइट। अब
हजुर,
रातभरि थाक्यो
अघि गीत कस्तो जमेको थियो भने गीत गाउन तागत पनि त चाहियो नि होइन ड्याडी? खाएर अनि फेरि अहिले चाहिँ राति कति 10:30 बजे बाहिर आगो ताप्दा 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 किचनमा आगो ताप्दा ताप्दा तातेर आएर फेरि भित्र हिटर बालेर के के खाँदैछौँ हामीले?
ठेकी फल, ठेकी फल खाएँ।
एभोकाडो,
एभोकाडो, त्यसपछि गएर किवी, अनार, स्याउ, अब के के खाने के के खाने सबै पाकेछन् यहाँ, सब पाके, सबै कुरा पाकेछन् कि।
किवी, ठेकीफल, अनार, स्याउ, सुन्तला जे खाइन्छ जे खाइन्छ,
अनि
एभ्रिथिङ एभाइलेबल here.
मम्मीले चाहिँ खानुहुन्न यो खासै।
म त मिठो लाग्दैन।
ड्याडी खाइछ न, यसलाई आज रोस्टले अलि
भयो होइन, पेटै घोच्ने गरी खाइसक्यो भने
यो खानु त, यो खानु ल्याउनु।
खान्न है म अहिले पनि ठेकी फल नै खान्न, अब अहिले केही नै खान्न क्या।
ठेकी फल खान्न,
कसले बनाऊ खानु?
खाउँ खाउँ
मदानी फल खाइछ, मदानी फल
त्यो खाँदाखेरि नमिल्ने मान्छे चाहिँ
ठिकै भन्दा नि होइन है, त्यसमा नगाली सक्नु परेन है।
कि तोलुङ फल खानु पऱ्यो, तोलुङ।
त्यसरी गाली गरेपछि त अनि के गर्नु के गर्नु हुँदैन
खाउँ कि नखाउँ हुन्छ भनेर
खाने त हो त नि, सबैजनाले खाँदाखेरि खाने हो नि।
खानुपर्छ, मिल्नुपर्छ।
होइन।
त्यो एउटा नमिल्ने मान्छे चाहिँ अप्ठ्यारो हो कि।
त्यस्तो मान्छेलाई चाहिँ।
जस्तो तिमीलाई लाली फुल पानीको तिर्सना, उस्तै मलाई तिम्रो माया।
छ जस्तो तिमीलाई लाली फुल पानीको तिर्सना, उस्तै मलाई तिम्रो माया छ।
जस्तो तिमीलाई लाली फुल पानीको तिर्सना, उस्तै मलाई तिम्रो माया छ।